ह्याप्पी एनिभर्सरी बुढा, याद आएन? गिफ्ट रहेको छ साथीहरू। के हुन्छ? बब्बाल हुन्छ। गुड मर्निङ साथीहरू, हामी चाहिँ भर्खर उठेको। यहाँ चाहिँ अघि कस्तो दामी मौसम भएको थियो, अहिले फेरि ढ्याप्डो भुस्से भइहाल्यो साथीहरू। अहिले चाहिँ हामी सबैजना
अनि ठिक बिहानको कति टाइम अहिले? ठिक्क 4 बजे कति हो?
अहिले 10 बज्न आँट्यो होला। अहिलेको वेदर चाहिँ हेर्नु न यहाँ साथीहरू, यस्तो दामी हो।
9 बजे नानी, 9।
अघि कस्तो राम्रो भ्यू देखिरहेको थियो, म ल्याउन भनेको ठिक्क क्यामेरा अन गरेको ठक्क ढ्याप्डो भुस्से। अब हेर्नु त, तर पनि जाडो चाहिँ छैन है फेरि।
अहिले एकछिनमा चेन्ज पनि हुनसक्छ नानी।
हामी भेलेटारमा छैनौँ, भेलेटारदेखिको चाहिँ तल छौँ क्या साथीहरू। त्यही भएर यहाँ चाहिँ हुस्से मात्रै लाग्दो रहेछ, जाडो चाहिँ छैन होइन। अनि हिजोको सेटअप हेर्नु न, यहाँ स्टिल जस्तोको त्यस्तै छ। यहाँको हेर्नु, यहाँ चाहिँ अहिले हामी तल चाहिँ यो के भन्छ यता तललाई चाहिँ बाबा, यो होइन, यो त लास्टै ठुलो होटल रहेछ नि त, माथिदेखिको उता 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 रहेछ क्या साथीहरू।
डाउन।
अनि यहाँ चाहिँ अहिले हामी
माथि जाँदा हुन्छ नि नानी।
यो हिजोको सेटअप हाम्रो हिजो सेटअप हिजोको सेटअप हेर्नु न, जस्तोको
यो सेटअपले बवाल थियो हिजो।
जस्तोको त्यस्तै छ है। म चाहिँ म्याक्सिमम्
कति राम्रो देख्यो म्याक्सिमम, तिमीलाई कस्तो स्विट देख्छ यार।
अनि त्यहाँदेखि अफ my God,
मैले यो हेरेको थिएँ क्या हिजो।
मलाई हिजो आउने बित्तिकै यहाँ आँखामा त राति देखेर झन् बल दामी देखेको यस्तो।
कुन फुल हो? कुन फुल हो यो?
प्लान यो कट गरेको क्या,
अँ अँ अँ
कलम गरेर कट गरेको। अनि साथीहरू यस्तो राम्रो छ यो होइन, यहाँको वेदर, यहाँको यस्तो हुस्से लागिरहेको छ र पनि चिसै छैन, चिसै नै छैन क्या साथीहरू।
गर्मी छ नि, गर्मी छ।
गर्मी होइन, ठिक्कको छ, ठिक्कको।
जस चिसो चिसो खालको छैन।
भेलाटारको त हावा हान्छ नि त, यहाँ चाहिँ ठिक्क ठिक्क।
अँ अँ
यतिको चिसो त खानु त आएको त नि,
अँ
यतिको चिसो नखाइकन चाहिँ के हुन्छ? कि मलाई चिसो नलागेको कि म तरुनी भएको कि?
होइन यसो नि त, तिमी भर्खर उयो त्यस्तो भर्खरको नि त, त्यो भएर पनि चिसो लाग्दैन क्या। चिसो भनेको चाहिँ अब हामीलाई लाग्छ।
अनि यहाँ चाहिँ हाम्रो माथि
नानी एक्लै हो रुममा?
बेबो छैन त?
टोइलेटमा
होइन
जाँदा हुन्छ नि नानी माथिसम्म।
हो?
होइन हौ, बेबो छ होला हौ, म सोच हेर्छु ल।
टोइलेटमा थियो। ल हाम्रो आमा चाहिँ फेरि चिया जतिखेर जहाँ पनि चिया
छ बेबो छ त अनि त्यसै
छ। नानी हेर्दै गर है, मेरो नानी हेर है। ओ राहुल भाइ होइन, कहिले बिहान बेलुका भएर यहीँ थियो?
हो त नि। यहीँ छ नि, म त रातिदेखि यहीँ छु नि।
भाइ चाहिँ किन बसेको भने सेटअपहरू बिग्रिन्छ भनेर चाहिँ रातभरि टक्क ड्युटीमा
होइन हौ, चोरेर लान्छ।
त्यो सेटअपहरू कसैले चोरेर लगाउने होइन, त्यो भएर भाइ चाहिँ जहिले चेकअपमा हुन्छ क्या।
यहाँ हेर्नु न, यहाँ बस्ने ठाउँहरू यहाँ फोटोसुट चाहिँ बवालै हुन्छ यहाँ होइन। यहाँ चाहिँ हाम्रो माथि चाहिँ यतादेखि यहाँ चाहिँ यतातिर उयो चाहिँ छ क्या, के अरे के भन्छ त्यसलाई, स्कुल होइन।
के छ? ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् माथि।
यहाँ हेर्दा बाबा तल तपाईँले देख्नु भएको छैन।
यो तल, यहाँ तल पनि सम्म हो, त्यसपछि यहाँ माथिसम्म हो।
यो माथि हेर्नु न, माथि हामीले यहाँदेखिको यो फेरि एउटै हो है, एउटै होटेल हो होइन साथीहरू।
माथिदेखि आएको हामी चाहिँ यो सबै होटल हो, एउटा होटल हो, त्यहाँदेखि सबै एउटा होटल हो। यहाँ जस्तो थियो नि अघि लाइन, हामी माथि पनि त्यस्तै छ, उहाँ माथि पनि त्यस्तै छ।
त्यस्तै छ, यस्तो छ, एउटा स्टेप, दुईवटा स्टेप, तिनवटा स्टेप, चारवटा स्टेप, पाँचवटा स्टेप छ। अनि उता पनि हो बाबा, तल पनि हो।
ए हो, कस्तो खालको जग्गा यो?
कस्तो खालको जग्गा यस्तो हुन्छ नि त, पाहाडको जग्गा अब यहाँ यस्तो हुन्छ नि त,
अँ तर त्यस्तो पहाडको जग्गा भयो भने युटिलाइज कस्तो मजाले गरेको नि, छोडेन है।
बवाल छ नि। कस्तो दामी छ हेर्नु न यहाँको यो पानी पो रहेछ यहाँ त्यो। हजुर हो त अनि।
माया, यो त एउटा पहाडै घर बनाएको छ, यो पहाडै रहेछ कसको है? यो राति यो पानी उम्रिँदै त यहाँ।
यो अनि पानी चिसो छैन है, यो उयो हो नि त बाबा।
अबे भ्यागुताको बच्चा हेर त,
माथि चाहिँ के छ?
तिमीले माछाको बच्चा भन्थ्यो होइन पहिले यो सानोमा? माछाको बच्चा भन्थ्यो नि यसलाई, अनि कति बनाएर खायो होला है?
को तपाईँले चाहिँ खानुभयो होला।
तिमीले? मायाले माछाको बच्चा भन्दै खान्थ्यो अरे। चिसो भएन? भएन चिसो?
पानी चिसो छैन।
तर तरिने बहिनीलाई के चिसो हुन्थ्यो? ल चिसो हुन्छ त।
हेर्नु।
चु।
यहाँ हेर्नु न।
अब अहिले चाहिँ नखाऊ है फेरि।
गुड मर्निङ दिजु।
ल दिदी पनि आउनुभयो।
दिदी पनि आउनुभयो। रिसोर्ट चाहिँ हाम्रो दिदीको पनि है साथीहरू।
नदिकन आएँ।
हजुर म हेर्नु न यहाँ, म जुरुक्क उठेँ हिँडेको, यस्तो यस्तो हेरेको बाहिर कस्तो राम्रो भ्यू देखेँ क्या। यहाँ राखिदिन्छु बच्चालाई।
हजुर, यो हिजो राति सबै यहाँ पानीहरू झर्थ्यो।
अन्त भनेको म अघि आउँदाखेरि यस्तो दामी थियो, ठिक्क क्यामेरा अन गरेको साथीहरूलाई देखाउनलाई ठिक्क हुस्सै लाग्थ्यो क्या।
हजुर,
अनि साथीहरू यस्तो खतरा होइन, मैले हजुरहरूलाई भनिहालेँ यति राम्रो छ यहाँको चाहिँ। अनि फेरि आफ्नो प्राइभेसी भन्ने चिज चाहिँ यहाँ बवालै छ, किनभने अब कुनै कुनै अब गेट टुगेदर गर्दाखेरि अब डिस्टर्ब हुने त्यो टाइपको छैन क्या। तपाईँले जहाँ गर्दा पनि हुने रहेछ क्या। हामीले हिजो त्यहाँ डिपार्ट त्यहाँ गर्नु, अब तपाईँहरूलाई उयो माथि गर्छु भन्दा पनि मिल्यो, अनि यहाँ गर्छु भन्दा पनि मिल्यो होइन। त्यहाँदेखिको नो यहाँदेखिको डिस्टर्ब भयो मलाई भनेर उतापट्टि पनि गर्न मिल्यो क्या साथीहरू। ल हेर्नु न, एउटा रिसोर्टमा 6-7 वटा छ क्या। अनि साथीहरू
फ्यामिलीसँग आउँदा नानी हामी बसेको थियौँ यता, यता घरपट्टि आउँदाखेरि चाहिँ यता बस्यौँ हामी।
ए ए ए ए हिजो यहाँ बसेको भए हुन्थ्यो नि त हामीले, तर फेरि सेटअप मिल्दैन थियो नि त नि।
अँ, सेटअप यहाँ बाहिर राख्दा हुन्थ्यो नि यहाँसम्म।
ए अँ नानीलाई चिसो हुँदैन थियो नि त बुढा यहाँ, थाहा छ तिमीलाई?
अँ
यहाँ
No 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 no, तिमी त कति छिटो टिप्छु नि आँखा छलेर।
टिप्दिनँ हौ, टिप्दिनँ। तपाईँले, मैले होइन तपाईँले।
तिमी त
ए यहाँ पनि अब यसो बार्बिक्यूहरू चाहिँ देखिहाल्नु भयो होला, हामीले मासु पोलेर खाने हो होइन।
अहिले बोलेको जस्तो गरेर,
त्यहाँपछि यहाँ चाहिँ तपाईँहरूले जस्तो सुकै इन्जोय गर्न सक्नुहुन्छ क्या साथीहरू।
बोलेको जस्तो पेलाक पुलक हेरेर टिप्छ।
हामीले चाहिँ हिजो वाइल्ड इन्जोय गऱ्यौँ। मलाई त लाग्छ कि एनिभर्सरी बेबोको होइन हाम्रो थियो, तर मजाले हामीले ओभर इन्जोय गऱ्यौँ। सकेसम्म साथीहरू हामीले चाहिँ कुनै केही पनि हुन्छ नि छोडिनौँ क्या। अब हाम्रो बल्ल टाइम मिलेको, मौका मिलेको, खतरा नि बवाले इन्जोय गऱ्यौँ क्या। नेक्स्ट लेभल इन्जोय भयो साथीहरू।
यो भाइ राहुल भाइ त बेलुकाभरि यहीँ बसेको नि त, यहीँ
कहाँ? यहीँ भन्नाले?
यहीँ कुर्सीमै।
गुड मर्निङ दिदी।
Good morning.
Good morning दाई।
किन Good morning?
अनि सेटअप चोरिदिन्छ भनेर।
हो र?
हो हो।
म त इन्सुरेन्स म त हेरेको हेरेको लगेर पक्रेर बसेको
सेटअप कसैले लगेन नि भाइ, भरे त सेटअप लगिदियो भने त नि।
भने तनाव हुन्छ नि त अनि।
ल तिमी पालो दिन आएको जय होस् त तिमी।
अँ, म पनि
अब म जान्छु, सुत्नु जानुपर्ने छ अब।
Night duty, day duty.
कतिखेर उठ्यो?
दाइले फेरि पकाडी टाल्नु भयो।
यस्तो कुरा खानु हुँदैन, फालिहाल यो। चिया पाउनु भयो?
राम्रो देखिरहेको छ मौसम बिहानको।
चिया भनेको आधी घन्टा भइसक्यो
मौसम यस्तो दामी छ नि, तातो पानी
कहाँ भनेको आधी घन्टा भयो?
अब हेर्नु नानी, एकछिनमा फाट्न सक्छ।
भाइलाई।
फाटिसक्यो अहिले। यहीँ फाटो।
अँ यहाँ हेर्नु साथीहरू, फेरि
अघि बिहानको त कस्तो राम्रो थियो नि।
यस्तो दामी ठाउँ रहेछ। तपाईँ एउटा चाहिँ एउटा राहुल एउटा नोटिस गर्नुभयो तपाईँले?
जुन त उयो हातमा बोकेर
जस्तो अब हामीले कुनै प्रोग्राम राख्न आँट्यो, हामीलाई डिस्टर्ब हुँदैन रहेछ क्या। यो सबै भिल्ला यो हाम्रो भयो, नभए यहाँ हामीलाई नगर्ने तल गर्छु भन्दा पनि भयो, नभए त एउटा रिसोर्टमा त एउटै हुन्छ नि त।
अँ भाइ।
मैले भनेको बुझ्नुभयो?
अँ
पार्टी गर्ने त एउटै ठाउँ हुन्छ नि त। यहाँ त हेर्नु न कतिवटा अप्सन छ।
अँ ठाउँ ठाउँमा छ नि त।
ओ my गड है, जतै पनि
जति जति
जता गर्दा पनि जता
अप्सन क्या।
जति ग्रुप
गर्छु भन्दा पनि पाइयो।
अब जस्तो यहाँ हामी एउटा ग्रुप आयो हिजो हामीलाई केही डिस्टर्ब भयो त
आए पनि
भएन, केही
भएन।
होइन? अब मान्छे माथि कति थियो तर पनि हामीलाई एउटा डिस्टर्ब भयो त, कोही मान्छे केही पनि टच भएन।
अँ
यो चाहिँ हाम्रो यति डिपर होइन। अब यो न अब यहाँ हामी यहाँ मान्छे भयो होइन, ल भोलि यहाँ गरौँ न भन्दा पनि भयो क्या तल पनि।
पाइन्छ, त्यहीँ गर्नु, त्यहाँ गरौँ भन्दा
भयो भयो,
यो चाहिँ मलाई एकदमै राम्रो, किनभने अब हामी त टाइम निकालेर आइसकेपछि आफ्नो तरिकाले इन्जोय गर्ने मान्छे हुन्छ नि त।
पनि पाइयो।
त्यही भएर चाहिँ यो ठाउँ चाहिँ बेस्ट।
यो बनाउनु पनि धेरै दिन लाग्यो होला है।
बवाल खर्च त बवाल।
2 दिन लाग्यो अरे हौ।
हजुर
खालि तपाईँ चाहिँ
कति दिन अरे?
2 दिन।
अरू दाइले नै आएर बनाउनु भएको
तपाईँले चाहिँ बनाउनु भयो होला हौ 2 दिनमा चाहिँ।
एआईबाट।
के अरे यो माथि पनि नानी बारमा पनि राम्रो छ सेटअप।
एआईबाट। अनुप दाईलाई चाहिँ क्या, अनुप दाईलाई मैले यसो सोच्दैछु क्या, अब अनुप दाईको सकुन्जेलसम्म काम अचार बनाउने नै हो,
मेरो नखिच्नु ल, म यसरी कम्फर्टेबल बस्छु। होइन, मलाई सजिलो।
तराईतिर बिचरा घाम भएको भए गर्छ, अनुहार डढेको डढ्यो भने गुनासो गर्छ।
यतैतिर पो जग्गा लिएर
जग्गा लिएर हो त,
अँ हो।
के गर्नु केटा हो?
त्यही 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 नै गर्नुपर्छ। 2 दिन लागिहाल्छ बनाउन,
म सल्लाह गरौँ भनेको नि मान्छेले।
यहीँबाट बनिँदो रहेछ।
बनिँदो रहेछ।
2 दिनमा बनाइदिइहाल्छ। अब 100 आयो भने के गर्छ त भोलि? औ पल्लो डाँडा अल्लो डाँडा खोज्छ।
ल हेर त नानी यहाँ सम्हालेर बिहान बिहानै।
ब्लग हो न बाबु।
ल नानीलाई राम्ररी हेर, त्यहाँ टोयलेट आयो होला पुछिदेऊ।
पुछ्देऊ आयो दुईचोटि टोइलेट जाँदा जाँदै।
बुढो पुरा सिक्दैछ क्या अब बच्चा हेर्नुलाई।
मैले हिजोदेखि याद गर्दैछु। याद गरेको छैन, यसरी हेर्नुपर्छ, त्यही भएर म जन्माउँदिनँ। कसरी चाहिँ हुर्काउनुहुन्छ हौ दिदी भन्छ गाडीमा पनि मलाई।
अनि बरे यहाँ वाक्य लगाइसक्यो एकछिन।
सोधैछ।
स्किन केयर दलौँ भनेको घरि के ताने घरि के।
अनि तिमीहरू अनि हिजो यसो भन अरे आमालाई, तपाईँ जानु, उहाँ सेकुवा पोलेर आमा खाँदैछ नि, तपाईँ पनि जानु, म हेर्छु नानी भन्दै थियो अरे।
पुरा प्लान गर्दै।
अहिले पनि के भन्दै थियो, बेबो छ हौ भनेको। अनि यसो हेरेको त लु जानु जानु जानु, म छुँदैछु त।
अन्त म छँदैछु त, म प्र्याक्टिस गर्दैछु त, प्र्याक्टिस मेक पर्फेक्ट।
बेला बेलामा सोध्नुपर्छ नि, अँ आयो भनेर।
आयो तिमीलाई यसले मोबाइलमा अँ आयो तिमीलाई हिँड लु।
नानी त नि हिजो मात्रै नमानेको रहेछ।
जे चाहिन्छ।
यस्तो हो क्या, हिजो दिनभरि मैले छोडेँ नि त, अनि त्यही भएर नभए त उसलाई त कस्तो झम्टिन्छ नि त, माया गर भनेर गर्छ। अन छेमालाई छेमालाई गरिदेऊ।
आपा गरिदेऊ मलाई, आपा गरिदेऊ, आपा गरिदेऊ। कति खाइछ। आपा गर न मलाई, म दिन्छु। ल आपा गर, अब आपा गर्दिनौ।
छिटो आपा गर्नु, आपा।
आपा
बेलुका सक्ने हो भने त हामी नआएको नानी मात्रै राख्छ नि।
आमा चिया खानुभयो?
कोही पनि चाहिन्छ। त्यो भएर हो आन्टी। मेरो त
आमा चिया खानुभयो?
छोड्यौँ नि। मेरो स्वर सुनेन भने स्वर सुन्यो नि सक्यो, अनुहार दिएकै स्वर राति पनि स्वर सुनेन भने केही हुँदैन होला।
गाई नै भएको छ। दुध दुध गाई भएको छ।
नानी म त मजाले बोक्दिनँ नि त, अर्काको नानी बोके जस्तो बोक्छु भन्नुहुन्छ क्या, घरि यसरी बोक्छु, घरि यसरी बोक्छु, त्यही पनि रुँदैन। अरूले त यसरी बोक्दा पनि रुन्छ।
हिजो क्या यस्तो अप्ठ्यारो, दिदीको तल खुट्टामा यस्तो झोला अप्ठ्यारो थियो, बिचरा कस्तो अप्ठ्यारो भइरहेको थियो। नानी यसरी बोकेको थियो, तर भएर सुतिरहेको थियो।
अँ मसँग
आमा कहाँको भनेको त्यस्तो।
बिस्कुट हो, ब्रेड ब्रेड।
जय संसार उठिसक्यो त, तपाईँ नउठ्ने? एनिभर्सरी दरै भयो कि क्या हो? केटा हो, ज्वाइँलाई एनिभर्सरी दरै लाग्यो क्या हो? ज्वाइँ एनिभर्सरी दरै लाग्यो क्या हो? ढल्किनु ढल्किनु जिउ यसो तानतुन गर्नु साथीहरू। एनिभर्सरी लु जाउँ गाइस जाउँ। अब चाहिँ हामी माथि चाहिँ कता? यता ल ल ल ल सबैजना जाउँ चिया खानलाई। अनया के खाने, के खाने हो मेरो प्रिन्सेस? हँ के खाने? ओइ खुसी भएको अरे, के खाने हो?
मैले हेरेको है।
जानु ल।
ल ल ल ल चाना चाना चाना, आऊ आऊ आऊ। ऊ ऊ ऊ अनया ऊ औ औ औ ऊ तान्यो क्या हो तिमीलाई? अमु बाबा बाबा ऊ त्यो दे अरे, त्यो मेरो छोरीले माग्नु नदिनु, ऊ त्यो त खानु हुँदैन नि त। कति नराम्रो मान्छे।
को त्यो अफ्रिका ठुलो भन्दा निकाल्दो रहेछ।
नो सानी, no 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 सानी, नो नो। अब सबैलाई बोलाउनु गएको है साथीहरू। Wow Anaya, wow wow Anaya princess, wow. ल साथीहरू, अब चाहिँ हामी यहाँबाट बिदा माग्न चाहन्छौँ। यस्तो इन्जोय गर्नु साथीहरू। उहाँ यहाँको वेदर हेर्नु न, देखाउनु खोज्छ खालि धुम्स भइहाल्छ क्या। यहाँ चाहिँ अलिक कस्तो क्लियर देखिरहेको थियो, यस्तो दामी हेर्नु। यता यहाँ बादल कालो, यता खुल्ला, उता घाम। अब फेरि हाम्रो इटालीमा चाहिँ गर्मी यस्तो पागल हुने गर्मी छ। अलिकति लिएर जानु पाए पनि हुन्थ्यो यहाँको मौसम।
ब्यागमा हालेर।
एकदमै साथीहरू राम्रो, एकदमै हामीले चाहिँ फुल इन्जोय गऱ्यौँ। र अहिलेको चाहिँ हजुरहरूले यहाँको भ्यू चाहिँ देख्न सक्नुहुन्छ। हेर्नु उहाँ माथिदेखिको तलसम्म यहाँको हजुरहरूले दुईवटा बाटोबाट यताबाट पनि आउन सक्नुहुन्छ, यताबाट पनि आउन सक्नुहुन्छ क्या। जसरी अब चाहिँ हामी लागेको साथीहरू ओभर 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 हङ्ग्री भयौँ। अब हामीले चाहिँ यहाँ खाना खाने भनेर यहाँ सबै म्यानेजमेन्ट गरिसक्नु भएको थियो, तर हामीलाई ढिलो हुने पऱ्यो, त्यही भएर हामीले चाहिँ अगाडि नै हिजो नै भनिरहेको थियौँ, त्यही भएर गाह्रो भयो। ओके साथीहरू, अब हामी यहाँबाट चाहिँ लागेको।
बाई।
ऊ बेबो र ज्वाइँ चाहिँ अगाडि, हामी चाहिँ पछाडि। अहिले चाहिँ हामीलाई चाहिँ चिसो लाग्ने बाबा, जहिले चिसो लाग्ने। अनि त्यहाँपछि नि के अरे ज्वरो चाहिँ होइन, त्यो सिगानहरू झरिराख्ने है। अनि नानीलाई फेरि त्यस्तो भइसकेपछि अनुपले गाली गरिहाल्नुहुन्छ क्या। अनि अब कहिलेकाहीँ त्यस्तो हुन्छ नि त बच्चाहरूलाई। अनि मौसम त्यस्तो भएर एकदमै गाह्रो भइरहेको हुन्थ्यो, तर यो पाल चाहिँ केही भएन है। ऊ हेर्नु न बुढाबुढी एनिभर्सरी, जय ह्याप्पी एनिभर्सरी। हेर्नु मलाई के भन्छ, तिग्रा देखाएर आइरहेको अरे। गाह्रो छ हौ, गाह्रो छ। लुगा सरेको सरे गर्छ हौ। ओहो बुढा याद आएन?
आयो नि हामी त्यहाँदेखि जोमसोम।
हजुर है, हामी 15 दिन जम्छौँ हिँडेको साथीहरू। Happy anniversary, happy anniversary,
बधाई छ है बुढाबुढीलाई, ह्याप्पी एनिभर्सरी।
Happy anniversary.
गर्नु ल।
Anniversary चाहिँ कसको?
नानी हेर्नु पर्दैन तिमी।
एनिभर्सरी चाहिँ कसको?
त्यही म नि बुझ्दै सकेको छुइनँ, म एनालाइसिस गर्दैछु कसको रहेछ आखिर एनिभर्सरी।
हेर त, आमामा, यतिको चाहिँ हुनु पर्यो, यतिको हुनु पर्यो। आयो साथीहरू, जिन्दगीमा यतिको रमाइलो चाहिँ गर्नै पर्यो होइन साथीहरू। ल है, हाम्रो चाहिँ आयो अब। ल यो लोकल आमालाई त राखिदिनु।
लोकल हो।
आमा तपाईँको सुँगुर खाने? ल आमालाई सुँगुर राखिदिनु। एउटा यता राख्नु, लोकल यता राख्नु। ल एउटा लोकल यता भिनाजुलाई, दिजुलाई, हजुरलाई कुन?
म त पर्क खाने।
ल पर्क बोसो।
यो बोसो छ यसमा, यही बोसो यो बोसो भएको।
बोसो भएको ल।
तपाईँलाई?
ए हामी दुईजना।
म पनि बोसो, म पनि बोसो।
बोसो एन्ड हड्डी मात्रै अलाउड।
ल यो यता, यो यता बाबु। अनि ल भिनाजु, ल यहाँ चाहिँ लोकल है एकदम। गाइस आज त 5 लिटरको कुकर होइन, 10 लिटरको कुकर चाहिन्छ। यिनीहरू यस्तो खरिरहेको छ। त्यहाँ भेजो, त्यहाँ भेजो, दुईजना भेजो। एउटा यता चिकन, एउटा यता पर्क।
एउटा चिकन एउटा यहाँ हो।
पर्क यता एउटा।
तिमी पर्क खानु है?
मलाई बोसो खानुहुन्छ क्या हुन्न?
रातो खानेले भन्नु है, म चोकाइदिन्छु।
यो रातो यो लानु त, बोसो एक्सचेन्ज गरौँ।
ल
नानी हामी मिलेर छौँ बोसो एन्ड पर्क लभर।
यता ल्याउनु।
के भनेको? चेन्ज गर्न आँटेको?
चेन्ज गर्न आँटेको यहाँ मासु एक्सचेन्ज। ल लानु। अनि अझै आएन हो एउटा?
मलाई पर्क आएको छैन।
पर्क होइन, लोकलै खाऊ, दामी छ।
आज
हो तिमी यो खाऊ न त, लोकल बवाल छ।
फर्केको आज के भन्छ?
एउटा खाऊँ न।
फर्केको होइन, के भन्छ यसलाई? सेकेन्ड डेलाई?
सेकेन्ड के अरे के भन्छ यसलाई?
सेकेन्ड डेलाई के भन्छ? रिसेप्सन। आज रिसेप्सन।
ए रिसेप्सन।
खाना अरे क्या लास्टमा।
ल अब हामी चाहिँ खाना स्टार्ट भइसक्यो साथीहरू, छैन खाना चाहिँ आउनु।
ए दुल्हन फर्काउने दिन फर्काइदिउँ दुल्हन आज।
ल है, ल ल ल ल ल ल, नलजाइकन खाऊ है, नलजाइकन। नलजाइकन खाऊ है, नलजाइकन खाऊ।
भाइले सब्जी ल्याउनु अर्को भात थप्न रेडी हुन्छ।
सागहरू हाम्रो सब्जीहरू आउँदैछ। यहाँ चाहिँ कन्ट्रोल नभएको अवस्था साथीहरू, सबैलाई भोक लागेर कन्ट्रोल नभएको अवस्था, त्यही भएर। ए खुर्सानी पिरो छ, कति मजाले खानुभयो। ल साथीहरू, अहिले चाहिँ हामी फ्रेस भएर अनि हाम्रो चाहिँ अहिलेभन्दा धेरै महिना पछिको चाहिँ हाम्रो एउटा भनौँ न छुट्टै प्रकारको भिडियो आउँदैछ। त्यो भिडियो चाहिँ हाम्रो जेरी भाइकोबाट आउँदैछ र मैले चाहिँ स्वागत गरेँ हाम्रो जेरी भाइलाई।
सेवारो दिदी।
एकदमै खुसी लाग्यो मलाई सम्झेर चाहिँ आइदिनु भयो है। अस्तिदेखिको दिदी भाइ भेटौँ भेटौँ भनेको भएन। अनि सबैजनालाई चाहिँ मेरो भ्लगमा चाहिँ welcome छ है हजुरहरूलाई सबैजनालाई। अनि उहाँहरूको चाहिँ एकदमै टिमहरू एकदमै सबैजना हुनुहुन्छ नि त साथीहरू, अनि सबैजना फेरि खतरा खतरा हुनुहुन्छ होइन। अनि हाम्रो चाहिँ के गर्दैछौँ कसो गर्दैछौँ भने चाहिँ उहाँहरूको भ्लग उयसमा आउँछ युट्युब च्यानलमा, हजुरहरूले एकदमै हेर्नु कहिले पो आउँछ हाम्रो?
हाम्रो ठ्याक्कै 2 हप्ता जति लाग्न सक्छ।
के आउँदैछ हाम्रो रोल फेरि, मेरो भन्दा पनि विशेष गरी अनुपको है, फेरि सक्दैन नि अनुपलाई फेरि। उसलाई त के दिनु हौ साथीहरू, उसलाई त के दिनु रोल? मेरो बुढा त ह्यान्डसम न ह्यान्डसम छ, रोल के दिनु हौ? शक्तिमानको लुगा लगाइदिउँ क्या हो? बुढो?
सुपरम्यानको।
सुपरम्यानको के को रोल दिनु? त्यो रोल चाहिँ हामीलाई जेरी भाइले दिनुहुन्छ है। अब हाम्रो के के रोल छ, कस्तो रोल छ, अब भिडियो आउँछ साथीहरू, त्यो चाहिँ मलाई पनि थाहा छैन हो। अब के गर्ने, त्यही भएर एकदम जे हुन्छ बब्बाल हुन्छ।
बवाल हुन्छ हाम्रो, बवाल बवाल।
मेरो भ्लगमा भाइ आइसकेपछि, भाइसँग काम गर्नु पाएपछि झन् सोच्नु न भिडियो कस्तो खतरा हुन्छ होला। आम्माहो, यत्रो एक्साइटेड छु।
एनर्जी एनर्जी, अघि इमोसनल भयो, अब एनर्जी।
अब हामी चाहिँ एकदमै एक्साइटेड छु साथीहरू। म चाहिँ अब हल्का एक्टिङ त गर्न त गरि नै हाल्छु, तर पनि अब बाबुहरूको अगाडि चाहिँ अब अलिकति अप्ठ्यारो लाग्छ, तर छोराछोरी जस्तै मान्छे मलाई त अह केही लाग्दैन, म झन् बेस्ट दिन कोसिस गर्छु। ठिकै छ, अब हाम्रो काम गरौँ होइन, अब स्टार्ट गरौँ है।
अब गर्नु गर्नु।
ल स्टार्ट गरौँ साथीहरू। अब हामी चाहिँ तिम्रो रोल चाहिँ के अरे
यो माइक अफै छ है, यसलाई अफ गर्ने।
अहिले भन्न मिल्दैन।
अफ अफ गरेर माइक अन छ।
अहिले भन्न मिल्दैन। ल यहाँ चाहिँ यस्तो मेहनत हुन्छ साथीहरू, हेर्नु तपाईँहरू, मेहनत यस्तो गर्नु पर्दो रहेछ।
ल दाजु, त्यहाँबाट उठ्नु पऱ्यो हौ तपाईँ, उता गएर आराम गर्नु पऱ्यो।
ओहो लो त हौ साइला कहाँ हौ? बिडी सल्काउन हौ,
छैन, भिडियो चुरोट छ।
बिडी सल्काउन।
म चुरोट त खान्न, चुरोट त खान्न।
दाइ, मेरो फोन बिहान।
तर दाइलाई जे लगाउँदा पनि दामी देख्छ।
And action.
किन तिम्रो फोनमा चार्ज छैन? कुन चाहिँ तरुणसँग बोल्नको लागि?
Rolling and action.
ल साथीहरू, अब चाहिँ हाम्रो सुट सकिसकेको छ। अब चाहिँ हामी प्याकअपतिर लाग्यौँ। अब यो चाहिँ रहेको छ हाम्रो धरानबाट,
जोजोरी
जोजोरीबाट पेजबाट। अब हामीले चाहिँ यो चाहिँ हाम्रा धरानमा जाँदाखेरि यो चाहिँ हाम्रो गिफ्ट है साथीहरू है।
आमेनो।
अनि उहाँहरूले चाहिँ के दिनुभएको छ भने नि हेर्नुहोस् ल, कार्ड पनि थियो त, कता कार्ड देऊ त छोरी।
कार्ड यहाँ
उहाँले चाहिँ यस्तो राम्रो कार्ड दिनुभएको छ है। कस्तो उल्टो देख्दो रहेछ, यसरी उल्टो बनाउँदा चाहिँ सुल्टो देख्दो रहेछ। के उल्टो देख्छ?
उल्टो देखिन्छ।
उल्टो देखिँदो रहेछ यसरी। हेर त छोरी,
डियर बुढाको अचार, thank you for being part of Jojori team.
कस्तो राम्रो। ल है साथीहरू, thank you so much यति राम्रो मेसेजको लागि, कार्डको लागि।
Card
अनि हाम्रो यो के अरे बुढाको अचार कति राम्रो सुनिन्छु म त। Thank you so much. अनि यहाँ चाहिँ अब हाम्रो गिफ्ट आएको छ। यो गिफ्ट चाहिँ के के छ साथीहरू, हामी सँगै बसेर हेरौँ है। उहाँको चाहिँ पेजहरूमा चाहिँ हजुरहरूले पनि स्किन केयरहरू चाहिँ लिन सक्नुहुन्छ। मैले पनि हेरेँ, कस्तो राम्रो लाग्यो क्या। अनि तर यो चाहिँ गिफ्ट चाहिँ सँगै हेरौँ है साथीहरू, के रहेछ भनेर।
दिइहाल्नु।
पक्का छोरी ल्याउ त। यो चाहिँ यो हजुरहरूले को कोले युज गर्नु भएको छ भन्नु होला। अनि त्यसपछि युज गर्नुभएको छैन भने यसको रिजल्ट चाहिँ म कस्तो हुन्छ भन्छु ल। ल साथीहरू, यो सेरम रहेछ। अब यो सेरम म ट्राई गर्छु कस्तो छ हुन्छ है। हजुरहरूले को कोले गर्दैछ भने चाहिँ मलाई भन्नु होला है। हेर्न यहाँ दिदीबहिनीको फाइट चलिरहेछ। अनि thank you so मच यति राम्रो गिफ्टको लागि।
आऊ ए, खोल्छ दिएन त खोल।
उनीहरूको खोइ छोरी ल्याउ त।
ओ कस्तो राम्रो प्याकेजमा,
ओहो कस्तो दामी हो भगवान्। यो मेरो फर्स्ट टाइम है साथीहरू सिरम। यो चाहिँ म
कस्तो यो के हो यो बाबा? मम्मी जेलमा हो क्या हो, जेल बेसमा हो है।
कस्तो बोतलै कस्तो दामी है, राउन्ड राउन्ड टाइपको क्या। ल साथीहरू अबदेखि चाहिँ
ए मम्मी यो टोनर रहेछ तपाईँको, किनकि यहाँ हेर्नु आफ्टर फेस वास भनेको छ नि त। आफ्टर फेस वास तपाईँ टोनर लाउनुहुन्छ नि हातमा ट्याप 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 गरेर त्यसो लाउनु त पछाडि लेखिरहेको छ डिरेक्सनमा।
यो टोनर रहेछ,
अनि यो लगाएपछि चाहिँ लगाउनु पर्दो रहेछ।
म सोध्छु तिमीलाई।
यो सिरम बेस टोनर रहेछ क्या, त्यस्तो लाग्यो
ए हो, म सोध्छु। अनि यो चाहिँ म लाउँछु। यो चाहिँ हेर्दै मलाई कस्तो राम्रो लाग्यो। अब यसको रिजल्ट कस्तो हुन्छ साथीहरू, को कोले लाउनु भएको छ हजुरहरूले भन्नु होला। अनि यसको रिजल्ट कस्तो छ, अनि यदि लाउनु भएको छैन भने मैले आफै ट्राई गरेर पनि म हजुरहरूलाई अनेस्ट रिभ्यू दिनेछु। अनि यो राम्रो भयो भने चाहिँ म आफै फेरि पनि यो चाहिँ गिफ्ट हो, यो चाहिँ म डेली युज गर्छु। राम्रो भयो भने मेरो स्किनको लागि चाहिँ म फेरि मगाउँछु है। अनि thank you so much यति धेरै मायाको लागि। के भने मेरो एकदम मुटुको टुक्रा, मेरो जिग्रो, यो बिना म बाँच्न सक्दिनँ साथीहरू।
मलाई त।
हजुरहरूको म जस्तै हुनुहुन्छ भने चाहिँ भन्नु होला है, मसँग को को मिल्नुहुन्छ। मलाई सबैभन्दा अरू जेसुकै होस् होइन? स्किन केयर त छँदैछ, हामी छोरी मान्छेमा त हुनैपर्छ। तर मेन भनेको इम्पोर्टेन्ट भनेको हामीलाई ल्यासेस, यस्तो राम्रो ल्यासेस छ हेर्नु साथीहरू।
आफै लाउनु।
ल्यासेस अँ म त आफै लाउँछु नि, यो त कस्तो मनपर्छ यस्तो। यो चाहिँ ल्यासेस हो साथीहरू। यस्तो राम्रो राम्रो ल्यासेस पाउनको लागि चाहिँ हे ब्युटीमा हाम्रो इटरीमै छ। उहाँहरू चाहिँ होलसेलहरू गर्नुहुन्छ पार्लरहरूमा। अनि म एकदम आउने बित्तिकै यो चाहिँ मन पऱ्यो। यो चाहिँ हिजो लिएको मैले साथीहरू, कस्तो छ भन्नु त, यो भयो। अनि एउटा चाहिँ मेरो गिफ्ट रहेको छ साथीहरू।
यो एडभेन्ट क्यालेन्डर हो क्या? Makeup box, lipstick pouch, vanity. Wow, ए मलाई लागेको थियो, मलाई लागेको थियो मेकअप राख्ने भनेर।
वाउ साथीहरू, कस्तो दामी। यो चाहिँ मेरो ज्वेलरीहरू राख्ने। यो चाहिँ सबै हे ब्युटीमा पाउनुहुन्छ तपाईँहरूले। मैले राखिदिएको छु यो लिङ्क। यहाँ चाहिँ उहाँहरूको चाहिँ मजाले हजुरहरूले सपिङ गर्न सक्नुहुन्छ। उहाँहरूको चाहिँ होलसेल पनि हो है साथीहरू, होलसेल एकदम ब्रान्ड ब्रान्डको पाउँछ सबैहरू क्वालिटीहरू। यो चाहिँ मैले कानकोहरू राख्नलाई ल्याएको। त्यो भएपछि एकछिन पख छोरा। ए यहाँ कानकोहरू अब हराउँदैन आमा, कानकोहरू राख्ने यहाँ है।
त्यहाँ आँट्छ त।
कानकोहरू, कानको अरू के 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 राख्ने यसमा, के के राख्नु अरू कानकोहरू नि हेर्ने नि,
रिङहरू,
रिङहरू, कानकोहरू। यो चाहिँ सम्हालेर जतन गरेर राख्नु घर बनाउँदाखेरि उता राख्नु।
सम्हालिदियो।
के साह्रो हो, के साह्रो हुँदैन नि, पुतलीलाई, पुतलीलाई।
पड्काउँदैछ अरे यहाँ पड्काउँछु।
ल साथीहरू, मेरो चाहिँ गिफ्ट आइसकेको छ, सकिसकेको छ। हजुरहरूलाई कुन कुन मन पर्यो भन्नु होला मलाई। इस अनायाले हेर्नु न, टेन्सन गर्छ। ओके साथीहरू, बाई।